नमस्कार, म अनुप पाठक। तपाईलाई आज मैले मेरो युट्युब च्यानल मार्फत क्लास 10 मा पढिरहनुभएका विद्यार्थीहरूका लागि ट्रिगोनोमेट्री टपिक लिएर आएको छु। यो अप्सनल म्याथ जो हाम्रो अप्सनल सब्जेक्ट रहेको छ त्यसमा हामी आज ट्रिगोनोमेट्री टपिकको बारेमा कुरा गर्छौँ। आज मैले तपाईहरुलाई बेसिक कन्सेप्ट र बेसिक फर्मुलाहरू लेखाउँछु जुन चाहिँ 1 मार्क्स र 2 मार्क्समा आउने खालको हुन्छ, त्यस सम्बन्धी हामी आज डिस्कस गर्छौँ। अब मैले तपाईहरुलाई स्टार्टिङमा थोरै फर्मुलाहरू लेखाउँछु जुन बेसिक आइडिया र कन्सेप्टको लागि निकै नै आवश्यक छ। मैले अब फर्मुला लेख्न चाहेँ। सुरुमा छ हाम्रो sin 2a, यसको हाम्रो 2 sin a dot cos a यो फर्मुला रहेको छ। त्यसै गरी sin 2a कै हाम्रो अर्को 10 को लागि रहेको छ 2 tan a upon 1 plus tan square a। त्यसै गरी sin 2a कै अर्को फर्मुला रहेको छ कटको लागि 2 cot a upon 1 plus cot square a। त्यसै गरी अब हामी जान्छौँ कसमा। Cos 2a is equal to 2 cos, सही, सुरुमा हाम्रो cos square a minus sin square a। एउटैको हाम्रो तिनटा, कुनैको धेरै पनि हुन सक्छ। यो तपाईले यो साइन र कसको केसमा रहेको छ, यो टेनको, यो कटको, त्यसै गरी फरक फरक फर्मुला छन्। अब हामी cos 2a कै अब हामी कसको फर्ममा लैजाँदैछौँ 2 cos square a minus 1। त्यसै गरी अर्को रहेको छ cos 2a कै हामी साइनमा 1 minus 2 sin square a यो फर्मुला रहेको छ। त्यसै गरी cos 2a भनेको 10 को केसमा 1 minus tan square a upon 1 plus tan square a। त्यसै गरी अर्को फर्मुला रहेको छ cos 2a कै, अब हामी कटकोमा लैजाँदा cot square a minus 1 upon cot square a plus 1। त्यसै गरी अब छ 10 को फर्मुला 9 नम्बरमा रहेको छ tan 2a, यसको रहेको छ 2 tan a upon 1 minus tan square a। त्यसै गरी अब tan 2a कै कटमा लैजाँदा हामीले के फर्मुला हुन्छ भन्दा 2 cot a upon कटको चाहिँ उल्टो हुन्छ, यो 1 minus tan square भएपछि यसमा फेरि अगाडि कट हुन्छ, cot square a minus 1। अब हामी cot 2a को फर्मुलामा जान्छौँ जसलाई हामीले 10 को रूपमा लैजान्छौँ। 10 मा लैजाँदा यसलाई माथि लैजाने हो, अरू केही होइन, भनेको 1 minus tan square a upon 2 tan a। त्यसै गरी अर्को फर्मुला रहेको छ cot 2a कै, यसलाई पनि माथि लैजाने, cot square a minus 1 upon 2 cot a। त्यसै गरी 13 नम्बरमा अर्को फर्मुला रहेको छ sin 3a, यो अलि इम्पोर्टेन्ट फर्मुला पनि रहेको छ 3a वाला, जसमा फर्मुला रहेको छ sin 3a minus 4 sin cube a। त्यसै गरी अर्को रहेको छ cos 3a, यसको फर्मुला फेरि सहज छ यो पढ्नको लागि, यो जान्नुपर्छ त्यसको लागि sin 3a को 3 sin a minus 4 sin cube a। त्यसै गरी cos 3a को लागि अगाडि 4 लेख्नुहोस्, sin को ठाउँमा cos लेखिदिनुहोस्, cos 3a minus अगाडि 3 cos a, उल्टो रहेको छ। फेरि तपाईँले बुझेर पनि फर्मुलालाई मेमोराइज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ tan 3a, यसमा हाम्रो फर्मुला रहेको छ 3 tan a minus 3 tan a minus tan cube a।
upon 1 minus 3 tan square A। यसरी हाम्रो 15वटा फर्मुला, बेसिक फर्मुलाहरू यो जुन प्रुफमा अति नै आवश्यक रहेको छ। यो तपाईँले जसरी नै मेमोराइज गर्नुपर्छ र जान्न पनि आवश्यक छ। त्यसैले यसलाई तपाईँले अलि राम्रो तरिकाले हेरिदिनु होला, गहन तरिकाले, जसले गर्दा यो तपाईँहरूले लङ लाइफ सम्झिन सक्नुहुन्छ। आफ्नो तरिकाले पढ्नुहोस्, सजिलै मेमोराइज हुन्छ। अब भने हामी बेसिक क्वेसनहरूतर्फ जान्छौँ। अब भने मैले तपाईँहरूलाई स्पिडी अप्सनल म्याथ पब्लिकेसनको बुकबाट केही क्वेसनहरू गराउन गइरहेको छु, जुन एक्सर्साइज 7.1 सँग रिलेटेड छ। सुरुमा मैले भनिसकेको छु बेसिक फर्मुला हामीले लेखिसकेको छ। अब बेसिक क्वेसनहरू हामी गर्छौँ। सुरुमा छ if sine A is equal to 3/5 find the value of cos 2। तपाईँले पनि यो क्वेसन गर्न सक्नुहुन्छ। हजुरसित यो पब्लिकेसन बुक प्राय युज हुने गर्छ नेपालभरि, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, साथै मलाई फलो गर्दै जान पनि सक्नुहुन्छ। सुरुमा रहेको छ here हामीलाई साइन ए दिएको छ, sine A is equal to 3/5। अब हामीले भर्खरै पढेका छौँ कस 2 एमा साइन ए को फर्मुला हामीले के भर्खरै गरिसकेका छौँ भन्दा cos 2A is equal to 1 minus 2 sine square A। यसैलाई हामीले युज गरेर यहाँ भ्यालु झिक्छौँ। Now cos 2A is equal to 1 minus 2 sine square A। अब हामीले साइन ए को भ्यालु यहाँ राख्छौँ 3/5, यसको स्क्वायर रहेको छ, हामीले स्क्वायर राखिदिएका छौँ। 1 minus 2 into 3 को स्क्वायर 9, 5 को square 25 is equal to 1 minus 2 9 छ 18 upon 25। अब हामी यसलाई यता एलसिएम दिन्छौँ, 25 भयो minus 18 upon 25। 25बाट 18 सब्ट्र्याक्ट हुँदा 7 भयो, 7 upon 25 cos 2A को भ्यालु रहेको छ। अब भने हामी अर्को क्वेसनमा जान्छौँ। त्यसै गरी 1 को डीमा क्वेसन रहेको छ, if sine A is equal to 3/4 find the value of sine 3A। भर्खरै तपाईँलाई याद आइसक्यो होला, तपाईँले फर्मुला मेमोराइज पनि गरिसक्नु होला। साइन 3A को मैले भनेको थिएँ इम्पोर्टेन्ट छ यो फर्मुला। यसको formula 3 sine A minus 4 sine cube A, यो फर्मुला रहेको छ। यो सहज तरिकाले हामीले यहाँ युज गरेर हामीले भ्यालु झिक्न सक्छौँ। हियर हामीलाई sine A is equal to 3/4 value दिएको छ। Now sine 3A को फर्मुला हामीले के युज गर्छौँ अब 3 sine A minus 4 sine cube A भनेपछि हामीले अब साइन ए को ठाउँमा भ्यालु हाल्न सक्छौँ। हामीलाई 3/4 दिएको छ, माइनस 4 इन्टु यसमा पनि 3/4, तर यहाँ हामीलाई क्युब दिएको छ, त्यही भएर क्युब लेख्छौँ यहाँ। 3 3 9, 9 upon 4 minus 4 into 3 को क्युब 27, 4 को क्युब 64 is equal to अब हामीले 9 upon 4 minus 4 1 जा 4, भनेपछि यो 4 1 जा 4, 4 4 जा 16, 16 4 जा 64, हामीले 27 upon 16 हाम्रो आएको छ। त्यसै गरी हाम्रो एलसिएम 16 आउँछ। त्यो आइसकेपछि हामीले 9 इन्टु 16 बाई 4 गर्दा हाम्रो 4 आउँछ, 4 लेख्यो, माइनस 27, हाम्रो 16 एलसिएम छ, त्यही भएर त्यसलाई केही युज गर्न मिलेन। Is equal to हामीले यसो यता लेख्छौँ, is equal to हाम्रो 9 4 जा 36, 36 minus 27 upon 16 गर्दाखेरि हाम्रो 9 upon 16 value आएको छ। सहज छ, तपाईँले फर्मुला याद गर्न सक्नुभयो र त्यसलाई मेमोराइज गरेर यो क्वेसन अनुसार तपाईँले सल्भ गर्न आनन्द तरिकाले सक्नुहुन्छ। अब भने हामी अर्को क्वेसनतिर जाँदैछौँ। त्यसै गरी अर्को क्वेसन रहेको छ 2 को बीमा, जुन आज हाम्रो बेसिक क्वेसन मध्ये अन्तिम क्वेसन रहेको छ।
If cos 2a is equal to 11 upon 25, so that cos a is equal to 6 upon 5 को पावर 5 under root 2। यसलाई हामी प्रुभ गर्न पर्छ। यो हामीलाई प्रुभ गर भनेर दिएको छ। हामीलाई भ्यालु चाहिँ यो दिएको छ। हामीले यसलाई युज गरेर यो प्रुभ गर्छौँ। Here cos 2a question अलि प्रुभ गर्न छ भनेर नआत्तिनु होला, सहज छ। तपाईँले फर्मुला याद गर्नुभयो भने एकदम सजिलै याद गर्नु, सल्भ गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूले त्यो पनि गर्दा गर्दै बिस्तारै हुनेछ भन्ने आशा रहेको छ। अब हामीले के याद गर्नुपर्छ भन्दा cos 2a दिएको छ, हामीले प्रुफ चाहिँ cos a मा झिक्ने। त्यसको लागि हाम्रो cos 2a को फर्मुला cos मा नि छ, sin मा नि छ, tan मा पनि छ, तर यहाँ प्रुफ चाहिँ cos a मा छ। त्यही भएर हामीले यसमा cos 2a को cos मै लैजान्छ। त्यही भएर यसको फर्मुला रहेको छ 2 cos square a minus 1 is equal to 11 upon 25 or 2 cos square a is equal to, मैले यसलाई यता उता लैजान गइरहेको छु, प्लस 1, यो हाम्रो उता गएको छ, उता जाँदा प्लस हुन्छ। 2 cos square a is equal to 11, LCM दिँदा 25 अपन हाम्रो एलसिएम 25 छ, or 2 cos square a is equal to 20 30, हाम्रो 36 अपन 25। त्यसै गरी और अब हामीले 2 लाई क्रस लैजाँदैछौँ भनेपछि हाम्रो cos square a is equal to 36 upon 2 into 25 or cos square a is equal to 36 upon 50। हाम्रो लगभग लगभग हामी प्रुफतिर आइसकेका छौँ। Cos a is equal to under root, हामीले स्क्वायरलाई यता अन्डर रुटमा लगेका छौँ, 36 upon 50। हामीले 6 को स्क्वायर 36 हो, तर 50 चाहिँ हामीले यसो यहाँ फ्याक्टर गर्न सक्छौँ। 2 25 जा 50, 5 5 जा 25 भनेपछि हाम्रो 5 बाहिर निस्किन्छ भनेपछि हामीले 6 अपन 5 एउटा लिन सक्छौँ अन्डर रुट 2, हेन्स प्रुभ। यसरी हामीले यो क्वेसन पनि प्रुभ गर्नको लागि सहज तरिकाले गर्न सक्छौँ। क्वेसन जटिल छ भन्दै सुरुमै नआत्तिनु होला। हामीले जसरी पनि फर्मुला याद गर्नै पर्छ। फर्मुला याद भएन भने यो सल्भ गर्न थोरै अलि कठिन हुन सक्छ, त्यसमा तपाईँले पनि ध्यान दिनुपर्छ। अरू कुरा तपाईँले फर्मुला गरेकैमै भर पर्न सक्छ। आजको लागि हाम्रो यो क्लास यहीँ समाप्त भएको छ। अब आउने क्लासमा हामीले तपाईँहरूलाई 2 मार्क्स क्वेसनवाला लिएर आउनेछौँ। साथै अन्य प्रुफहरू आउँदा दिनहरूमा पनि हामीले आउने क्लासहरूमा पनि लिएर आउने बाचाका साथ म अनुप कँडेल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।